यदि तपाईको फेसबुक प्रोफाइलमा चाहिँ अहिलेसम्म पनि यो टर्न अन प्रोफेसनल मोड भनेर यस्तो अप्सन आएको छैन, यहाँ अप्सन नै देखिराख्नु भएको छैन, अथवा यहाँ चाहिँ जस्तो देखाउँछ यहाँ टर्न अन गर्ने टर्न अफ गर्ने प्रोफेसनल मोड यहाँ चाहिँ देखिरहेको हुन्छ, जस्तो यस्तो गरेपछि हामीले यहाँ प्रोफेसनल ड्यासबोर्ड हेर्न सक्छौँ होइन नि, त्यस्तो खाले तपाईँको यहाँ अन गर्ने अप्सन नै आएको छैन, लामो समय भइसक्यो र तपाईँले चाहिँ एक्टिभ हुनुहुन्छ र काम गरिराख्नु भएको छ, र फलोवर सबै कुरा राम्रो छ, ओरिजिनल कन्टेन्ट छ, आफ्नै सबै कुरा ठिक छ, तर पनि यस्तो अन भनेर अप्सन आएको छैन, प्रोफेसनल ड्यासबोर्डमा अझै कन्भर्ट गर्न सक्नु भएको छैन भनेपछि यो भिडियो मात्र तपाईँको लागि हो। तपाईँले आजको भिडियोमा चाहिँ यहाँ कसरी चाहिँ हामीले यो टर्न अन भन्ने अप्सन ल्याउन सक्छौँ भन्ने कुरा म यो भिडियोमा जानकारी दिन गइरहेको छु तपाईँलाई। यहाँ चाहिँ 10-12 वटा पोइन्ट छन्, बुँदा छन्, तपाईँले यी कुराहरू गर्नुभयो भने चाहिँ तपाईँकोमा चाहिँ यो टर्न अन गर्ने चाहिँ अप्सन आउनेछ। सो म तपाईँलाई चाहिँ यहाँ अप्सनहरू भन्नेछु कसरी चाहिँ हामीले यहाँ के के काम गर्न पर्छ तपाईँको यदि आएको छैन भने। र अहिलेको समयमा हामीले फेसबुकबाट पैसा कमाउन, फेसबुकलाई चाहिँ प्रोफेसनल मोडमा कन्भर्ट गरेपछि हामीले कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ प्राप्त गर्न यहाँ चाहिँ टर्न अन प्रोफेसनल मोड गर्नै पर्ने हुन्छ र यो गरेपछि मात्र अर्निङ हुन्छ। र तपाईँको चाहिँ अहिले धेरैजनाकोमा यस्तो खाले समस्या देखाइरहेको होला, यहाँ फ्रेन्डको रूपमा देखाउने र यहाँ चाहिँ प्रोफेसनल मोड नदेखाउने, तर यस्तो खाले प्रोफेसनल मोड देखाउने, यहाँ फलोवर यस्तो खालेमा देखाउनेमा चाहिँ यो कसरी हामीले कन्भर्ट गर्न सक्छौँ, यो अप्सन कसरी ल्याउने भन्ने कुरा म तपाईँलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई राम्रोसँग हेर्नुहोला, तपाईँकोमा फिक्स आउनेछ र तपाईँले पनि फेसबुकलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुनेछ प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गरेर। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, युट्युब च्यानल कक ब्रदर टेकमा गएर फुल भिडियो हेर्नुहोला। अन्य ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँले फिक्स चाहिँ आफ्नो यो प्रोफेसनल मोडमा चाहिँ आफ्नो प्रोफाइललाई कन्भर्ट गर्न सक्नुहुनेछ जस्तो सुकै भए पनि। म तपाईँलाई यहाँ स्क्रिन सेयर गरेर चाहिँ कम्प्लिटली रूपमा स्पष्ट रूपमा बुझाउने छु कसरी चाहिँ हामीले यो अन गर्ने अप्सन चाहिँ ल्याउन सक्छौँ भनेर।